दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार भारतमा पछिल्लो 24 घण्टामा 9,971 नयाँ मामला थपिएको छ। यसका साथै देशमा कोरोना संक्रमित कुल संख्या 2,46,628 पुगेको छ, जसमध्ये 1,19,293 जना स्वस्थ भई घर फर्किसकेका छन् भने 1,20,406 जना अहिले पनि देशका विभिन्न अस्पतालमा उपचाररत अवस्थामा रहेका छन्। यसैगरी गएको 24 घण्टामा 287 जनाको मृत्यु भएपछि देशमा कोरोना भाइरसका कारण मृत्यु हुनेहरूको संख्या 6,929 पुगेको छ। अर्कोतिर स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बंगालमा कोरोना संक्रमित कुल संख्या 7,738 पुगेको छ, जसमध्ये 3,119 जना स्वस्थ भइसकेका छन्। त्यही बंगालमा कोरोना भाइरसका कारण अहिलेसम्म 383 जनाको मृत्यु भइसकेको छ। जलपाइगुडी जिल्लामा जेलमा बन्द अवस्थामा आजीवन कारावास बिताइरहेको एकजना कैदीको रिपोर्ट पोजिटिभ पाएको सूचना प्राप्त भएको छ। उक्त व्यक्तिलाई जलपाइगुडी कोभिड अस्पतालमा भर्ती गरिएको जानकारी प्राप्त भएको छ। उक्त व्यक्तिलाई क्वारेन्टिनमा राखी सुरक्षा हेतु 6 जना पुलिसकर्मीलाई खटाएको थियो। स्वास्थ्य विभाग अनुसार 15 मेमा उक्त व्यक्तिको स्वास्थ्य बिग्रिँदा उनलाई जलपाइगुडी अस्पतालमा भर्ती गरिएको थियो। उनको स्वास्थ्य अधिक बिग्रिँदा 27 मेको दिन उत्तर बंगाल मेडिकल कलेज वा अस्पतालमा रेफर गरिएको थियो भने शनिबार उनको स्याम्पल जाँच गरिएको थियो, जसको रिपोर्ट पोजिटिभ निक्लेको थियो। अर्कोतर्फ जलपाइगुडी जिल्लामा कोरोना संक्रमणको 13 नयाँ मामला प्रकाशमा आएको छ।
গত 13 তারিখে 13/5/2020 একজন জলপাইগুড়ি কারেকশনাল হোম থেকে সুপার স্পেশালিটি হসপিটালে ভর্তি হয়েছিলেন তার পেটে ব্যথার জন্য। 27 তারিখে তাকে নর্থ মেডিকেল কলেজে রেফার করা হয় এবং 5ই জুন তার কোভিড টেস্ট করা হয়, যেটা পজিটিভ এসছে আজকে। এই 22 দিনের বেশি এটা হয়ে গেছে। তো তার সঙ্গে যে 6 জন গার্ড ছিলেন আর কি, গার্ডিং অফিসার ছিলেন, তাদের সবাইকে কোয়ারেন্টাইনে পাঠানো হয়েছে। জলপাইগুড়ির আজকে সিচুয়েশন ঠিকঠাকই আছে, তবে একটু আজকে কিছু কেস বেশি হয়েছে। নেগেটিভ কেস 300-র উপরে নেগেটিভ কেস পাওয়া গেছে, করোনা নেগেটিভ আছে, 13 জন পজিটিভ কেস আছে। আবার দুজনকে আমরা ছুটিও করে দিয়েছি, এই মুহূর্তে মানে দুপুরবেলা দুজনকে ছুটি করে দিয়েছি। আর যে 13 জন পজিটিভ হয়েছে তাদেরকে অলরেডি আমরা আসতে বলে দিয়েছি, এসে ভর্তি হবে আমাদের বিশ্ব বাংলা ক্রীড়াঙ্গনে। অ্যাসিমটমেটিক কেস, কোনো অসুবিধে কিছু নেই সেই অর্থে। আর কুচবিহারে 6 জন পজিটিভ আছে আজকে। এইভাবে কিছু কিছু কেস আছে, তবে এখন তো বাড়বে, এটা তো আগেও বলেছি, আবারও বলছি যে এটা নিয়ে আতঙ্কিত হওয়ার কিচ্ছু নেই। এগুলো সমস্ত চিকিৎসায় ফল পাওয়া যায়। শতকরা 80 থেকে 90% মানুষ যারা করোনা পজিটিভ হবে অ্যাসিমটমেটিক, এটা ধরেই রাখা যায়। তো এটা নিয়ে অশান্তির কিছু নেই, সাবধানে থাকুন, তাহলেই হবে। আমার মনে হয় জলপাইগুড়িবাসী নিজেদের জায়গাটাকে ঠিকঠাক রাখুক। আর আমার কাছে সকাল থেকে কিছু কিছু খবর এসছে যে আমাদের স্বাস্থ্যকর্মীদের তাদের বাড়িতে ঢুকতে দেওয়া হচ্ছে না। দয়া করে এটা করবেন না, আমরা বারবার আপনার কাছে অ্যাপিল করছি, কিন্তু যদি অ্যাপিলে কাজ না হয় তাহলে আমাদের কিন্তু অন্য কথা ভাবতে হবে, সেটা কিন্তু খুব পরিষ্কার। এটা করবেন না, এটা আপনাদেরই ক্ষতি।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले शनिबार पोख्रेबुङ, चामोङ तथा नागरी धजे समष्टिको भ्रमण एवं क्वारेन्टाइन सेन्टर निरीक्षण गरेका थिए। यसैबीच तिनले सेनिटाइजर स्प्रे मसिन तथा मास्कहरूको पनि वितरण गरेका छन्। मंगरजोङ स्थित जुनियर हाई स्कुलमा क्वारेन्टाइन सेन्टर बनाउने अभिप्रायले तिनले यस स्कुलको भ्रमण गरेका थिए। दुवै समष्टिका नेतृत्व एवं कोभिड-19 हेल्प डेस्कका प्रतिनिधि वर्गको उपस्थितिमा तिनले बाहिर रहेका सबै हाम्रा मानिसहरू हुन् अनि उनीहरूको तथा स्वयंको सुरक्षाको निम्ति सबै एक भएर कोभिड-19 विरुद्धको अभियानमा सशक्त बनेर लागि पर्ने सुझाव पनि दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले एउटा भिडियो जारी गरी वर्तमान वैश्विक महामारी कोभिड-19 देशका अन्य स्थानहरूमा फैलिरहेको साथै दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक अनि तराई डुवर्समा पनि फैलिएकोले आफू चिन्तित रहेको र सबैलाई अझ सतर्क रहने निवेदन गरेका छन्।
र योभन्दा अगाडि पनि मैले धेरै भिडियो सन्देश मार्फतबाट हजुरलाई के जनाउने र बुझाउने चेष्टा गरेका थिएँ। र यो चिजहरूलाई हजुरहरूले धेरैभन्दा धेरै कुराहरूलाई ग्रहण गरेर तपाईहरूले काम गर्नुभयो। तरै पनि आज अझै परिस्थिति पहाडको तराईको डुवर्सको परिस्थिति झन् जटिल झन् जटिल हुँदै गएका छन्। र यो चिजहरूलाई हाम्रा जति पनि मेडिकलमा खटिने हाम्रा डाक्टर्सहरू, नर्सहरू, हाम्रा आशाका सम्पूर्ण टोलीहरू, सम्पूर्ण हेल्पलाइनका दाजुभाइ दिदीबहिनीहरू अनि एनजिओसहरू, समाजका सङ्घ संस्थाहरू गाउँ गाउँमा आज क्वारेन्टाइन सेन्टर बनाएर उहाँहरूलाई सहयोग पुर्याउने सम्पूर्ण परिवारहरूले गरेको जुन योगदानहरू छन्, उहाँले जतिसम्म भ्याए अनुसारमा आफ्नो बलबुता अनुसारमा काम गरिरहेका छन्। सम्पूर्ण समाज सङ्घ संस्थाहरू क्षेत्र क्षेत्रमा कुनै प्रकारको पोलिटिकलाइज नगरिकन आफ्नो मनमा आफ्नो गाउँका दाजुभाइ दिदीबहिनीहरू केही क्षेत्रमा काम नपाएर पलायन भएका अरू जग्गामा अरू प्रान्तहरूमा गएर आफ्नो जीविका चलाउनको लागि काम गर्न गएका दाजुभाइहरू जो यो कोरोना भाइरसको महामारीमा 2-2.5 महिना दिल्लीमा होस्, बम्बईमा होस्, बेङ्गलोरमा होस्, चेन्नईमा होस्, विभिन्न प्रान्तमा होस्, उहाँहरूले सहेर खपेर जुन प्रकारको कष्ट पीर मार्ग सहेर जति सक्दो भोग्नु परेको थियो र उहाँले भोगे गरे, भ्याइ अनुसारमा उहाँहरूले स्टेबल गर्ने चेष्टा गर्ने आफ्नो लाइफलाई। तर असाध्यै यो कोरोना भाइरसको महामारीले झन् तीव्र झन् तीव्र हुँदाखेरि चाहिँ उहाँहरू आफ्नो घर फर्किनको निम्ति बाध्यता, आफ्नो घर जानको लागि बाध्यता हुन पर्यो। त्यसले गर्दाखेरि आज उहाँहरू आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो गाउँमा फर्किनु भएका छन्।
कोरोना संक्रमणलाई मध्यनजर राख्दै बाहिरबाट मङ्पुभित्र 500 भन्दा अधिक मानिसहरू आएको कारण हालमा सबै नै होम क्वारेन्टाइन अनि इन्स्टिट्युट क्वारेन्टाइनमा बसेको अनि मङ्पुदेखि नजिकै नै एकजना कोरोना संक्रमण भएकोले 8 जुन सोमबारदेखि 14 जुन सोमबारसम्म एक हप्ताको निम्ति मङ्पु बजार बन्द गरेर मङ्पुको सुरक्षाको जिम्मेवार मङ्पुवासीले आफैले लिएको छ। शनिबार रेसेप बजारमा मर्चेन्ट एसोसिएसनका सभापति सञ्जय चौधरी अनि सचिव मनोज जैनले सम्पूर्ण मङ्पुवासीको हितार्थको निम्ति नै मङ्पुलाई कोरोना संक्रमणबाट जोगाउनको निम्ति उक्त निर्णय लिएको कुरा जनाउँदै सोमबारदेखि एक हप्ताको निम्ति मङ्पु अनि नालीडाँडा बजारका सम्पूर्ण व्यापार प्रतिष्ठान बन्द हुने भएकोले आइतबार भने बजार खुल्ला राखिएको कुरा संगठनका सभापति सचिवले जनाएका छन्। यसरी सम्पूर्ण मङ्पुको हितको निम्ति व्यापारीहरूले लिएको निर्णयलाई गोजोमोमो मङ्पु लाब्दा समष्टि सचिव गगन राईले स्वागत गर्दै कोरोना संक्रमणबाट बाँच्न आफू नै सुरक्षित हुनु नै एकमात्र उपाय रहेको बताउँदै सबै व्यापारी वर्गले यस निर्णयलाई पालन गरिदिने उनले अनुरोध पनि गरेका छन्।
विशेष गरेर हामी रेसेप बजार मङ्पु व्यापारी सङ्गठन अनि कल्याण समिति तमाम खुजुरा पसले सङ्गठनका साथीहरूलाई उहाँहरूले यो मङ्पुको सुरक्षाको निम्ति जुन आज एउटा अहम ठोस निर्णय दिनुभयो कि कमसेकम आउँदो सोमबारदेखि लिएर आउने सोमबारसम्म एक हप्ताको लागि मङ्पुलाई लकडाउनमा राख्ने जुन उहाँले निर्णय दिनुभयो, हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभनेदेखि आज सारा विश्वमा यो जुन एउटा महामारीको आपत छ, यसको अहिलेसम्म कुनै भ्याक्सिन स्याक्सिन पनि निस्किन सकेको छैन र हामी जुन एउटा विपदको जस्तो एउटा अवस्थामा छौँ र यति बेला मङ्पुमा मोटामोटी झन्डै झन्डै डोमेस्टिक सिटीहरूबाट काम गरेर आउने विद्यार्थीहरू, काम गर्ने कामकारहरू 500 जनाभन्दा बेसी मङ्पुमा हामीले भित्राइसकेका छौँ, रेस्क्यु गरिसकेका छौँ। र अब यस्तोमा अब उनीहरूलाई पनि एउटा मनोबल पुग्ने हिसाबले यो जुन हाम्रो मर्चेन्ट एसोसिएसनहरूले जुन एउटा निर्णय दिनुभयो, उहाँहरूलाई हामी मरिमरि धन्यवाद दिन्छौँ यो मङ्पुको सुरक्षाको निम्ति। र यो
समाज जनता अनुसार नै हामीले एउटा के निर्णय लिएको छौँ भने आज अब बाहिरबाट धेरै नै लगभग अब भनौँ 400-500 जना बाहिरबाट हाम्रा जति दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, उहाँहरू उहाँहरूलाई अब क्वारेन्टाइनमा राखेको छ हुन त, र पनि हाम्रो नजिकैमा एउटा हाम्रो नेगेटिभ 19 कोभिड-19 को पोजिटिभ केस आएको कारणले गर्दा चाहिँ अब अलिकति हामी पनि सचेत हुने एउटा समय आएको कारणले गर्दा चाहिँ अब भोलि हामी सकेसम्म आजदेखि नै सुरु गर्ने विचार थियौँ हामी बन्द राख्ने चाहिँ, तर पनि अब जनसाधारणलाई चाहिँ कुनै असुविधा नहोस् भनेर चाहिँ हामीले भोलि अझै आइतबार दिन खुल्ला राखेर चाहिँ सोमबारदेखि चाहिँ हामी आइतबारसम्म पूर्ण रूपले मङ्पू सबै नै भनौँ बन्द राख्ने हामीले एउटा निर्णय गरेको छौँ। र यो हाम्रो मर्चेन्ट एसोसिएसनको मात्रै नभएर हाम्रो सम्पूर्ण मङ्पूवासीकै हितको निम्ति र सबैजना हामी बसेर नै यो एउटा सल्लाह गरेका छौँ र सबैले नै यसमा अलिकति तपाईँहरूले पनि सचेत भएर नै कार्य गरिदिनु भनेर हामी अनुरोध गर्दछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
मङ्पू लाब्दा समष्टिभरि खटिरहेका फ्रन्टलाइन वारियर्सहरू, एएनएम, एम्बुलेन्स ड्राइभर, पत्रकार अनि सफाई कर्मीहरूलाई शनिबार गोजोमोमो मङ्पू क्षेत्रका शीर्ष नेतृत्व गगन राई, विज्ञान मिश्र, अनिल थापा, सुदेश छेत्री अनि विभोर श्रृङ्गको बाहुलीबाट पीपी किट प्रदान गरियो। यस्तो समयमा जीटीए अध्यक्ष अघि आएर फ्रन्टलाइन वारियर्सहरूलाई पीपी किट प्रदान गरिदिएकोमा स्वास्थ्यकर्मीको पक्षमा एनएनएम ज्योति दाहालले जीटीए अध्यक्ष अनित थापाप्रति आभार व्यक्त गरेका छन्। एएनएम दाहालले आगामी दिनमा आशाकर्मीहरूलाई पनि यस्तै पीपी किट अनि ग्लोभ्सहरू जीटीए मार्फत प्रदान गरिदिन हुन नम्र निवेदन गरेका छन्।
जिटिए चेयरम्यान को उहाँको बाट अनि हाम्रो भाइहरूको प्रयासमा हामीले यो प्राप्त गर्न सक्यौँ। र यसको लागि चाहिँ म हाम्रो यो सर्भिलेन्स कमिटीका सम्पूर्ण सदस्य, कोअर्डिनेटर मिस्टर किरण पाखरिन र लाई धेरै धेरै धन्यवाद दिन्छु। अनि हाम्रो जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई हामी सम्पूर्ण मङ्पू क्षेत्रको हाम्रो एएनएमहरूद्वारा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म हामीले मार्च महिनादेखि नै हामीले यसरी गाउँ गाउँ गएर बाहिरबाट आउनेहरूलाई ट्र्याक गरेर हामीले होम क्वारेन्टाइन राख्ने कार्यहरू गरिरहेको थियौँ। तर हामीले हाम्रो प्रोग्राम अनुसार, हाम्रो यो उयस अनुसार चाहिँ हामीले सेफ्टी गियरहरू चाहिँ पाउन सकेको थियौँ र हामीले हाम्रो भाइहरूलाई हामीले सधैँ भन्ने गर्थ्यौँ हाम्रोमा यस्तो यस्तो कमीहरू छ भनेर, र उहाँहरूले आज हामीलाई यो प्रोभाइड गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
र सर्भेलेन्स कमिटीका कोअर्डिनेटर माननीय किरण पाखरिनज्यू यहाँ हामी समक्ष हुनुहुन्छ। साथै उसरी नै हामी सम्पूर्ण सदस्यगण यहाँ लागि परेका छौँ। हाम्रा यहाँ गोर्खा जनमुक्ति मोर्चा महासचिव गगन राई पनि हुनुहुन्छ र हामी युवा मोर्चाका प्रवक्ता विभोर स्याङदेन पनि हुनुहुन्छ। र विशेष गरी मङ्पुको सुरक्षालाई हेरेर हामीले जति पनि बाहिरबाट भित्र जति पनि बाहिर काम गर्नु गएकाहरू ल्याइरहेका छौँ र त्यसलाई हेरेर र जति पनि होम क्वारेन्टाइन बसेको छ त्यो होम क्वारेन्टाइन बसेकाहरूलाई नियमित रूपमा यहाँ हाम्रा सब सेन्टरका एएनएमहरूले जाँच गरिरहेका छन् र त्यसलाई हेरेर उहाँहरूको सुरक्षाको निम्ति र नियमित रूपमा जाँच गर्नुपर्ने हुनाले गर्दा यो आवश्यकीय कुराहरू कतिवटा छ चाहिने कुराहरू उहाँहरूलाई र यो चाहिँ हामीले सर्भिलेन्स कमिटीको थ्रु मार्फत जिटिए चेयरम्यान माननीय अनित थापाज्यूलाई राखेको थियौँ र उहाँले र यो हाम्रो कुरालाई सहर्ष स्वीकार गरेर आज हाम्रो मङ्पुभित्रका 6वटा सब सेन्टरका एएनएमलाई एक एकवटा पिपिई किट्स पठाएर हामीलाई यो मङ्पुभित्रको जुन हामीले कार्य गरिरहेका छौँ। त्यसलाई अलिकति अझै सुरक्षा दिनको निम्ति एएनएमलाई एक एकवटा पिपिई किट्स पठाइदिनु भएको छ।
गोजमुमो केन्द्र समिति उपाध्यक्ष सतीश पोखरेल तथा समष्टि सर्भिलेन्स कमिटी संयोजक मिलन छेत्री लगायतको टोलीले रेलिङ कैजले समष्टिको कैजले, मिडल समालबोङ, लोवर समालबोङ, लोवर रेलिङ, पैसटे गाउँ, बखिम गाउँ, रेलिङ आदि क्षेत्रहरूमा परिभ्रमण गरी विभिन्न राज्यबाट घर फर्की होम क्वारेन्टाइन लिएर बसेका तथा उनका परिवारसँग भेटवार्ता गरेका छन्। उपाध्यक्ष पोखरेलले नेतृत्व गरेको टोलीले क्वारेन्टाइनमा बसेकाहरूलाई केही खाद्यान्न सामग्री पनि प्रदान गरेका छन् भने परिवारलाई कुनै समस्या भए उनीहरूसित सम्पर्क गर्ने पनि आश्वासन दिएका छन्। आफू सचेत भई सरकारको नियमलाई पालन गरी परिवार तथा समाजलाई बचाउन अपिल पनि गरेका छन्। भ्रमण बारेमा समष्टि संयोजक मिलन छेत्रीले अधिक जानकारी दिएका छन्।
विभिन्न राज्यहरूबाट फर्केर आएका छन् र उहाँहरू प्राय नै 100% नै भन्दा पनि दुई मत नहोला, उहाँहरू आफआफ्नो घरमा होम क्वारेन्टाइन लिएर बसेका छन्। र हामी आज पनि विशेष गरेर यो समालबुङ क्षेत्रदेखि लिएर कैजले क्षेत्र अनि यो सम्पूर्ण लवर रेलिङलाई मा बसेका क्वारेन्टाइनमा बसेका हाम्रा सन्तानहरूलाई नै भेट्ने काम गर्दैछौँ। र म लगायत म विशेष गरेर सर्भिलेन्स कमिटीको समष्टिको कोअर्डिनेटर अनि हाम्रो पार्टीका उपाध्यक्ष माननीय सतीश पोखरेलज्यूको एउटा संयुक्त यो उहाँहरूलाई भेटघाट गर्ने कार्यक्रम भइरहेको छ आज पनि। र हाम्रोमा चाहिँ मैले तपाईँलाई भन्नुपर्दाखेरि मोटामोटी मैले अघि पनि भने 115 जना चाहिँ हिजो भित्रमै उहाँहरू आइसकेको छ र प्राय नै इन्स्टिट्युसनल क्वारेन्टाइनमा उहाँहरू छैन, सबै नै होम क्वारेन्टाइन लिएर बसेको छ। जस्तो लाइक यहाँ बहिनी जो नैना सरकार है, तपाईँले लिन सक्नुहुन्छ, उहाँ 1 तारिकदेखि आएको, आज 5 दिन भयो उहाँ होम क्वारेन्टाइन, यो सेम यस्तै होम क्वारेन्टाइनै प्राय समष्टिभरि बसेको छ। र हामी सबैलाई निरीक्षण गर्दैछौँ, उहाँहरू एकदमै राम्रोसँगले एउटा स्ट्रिक्टली तरिकाले बसिदिनु भएको छ, ताकि उहाँहरूको एउटा उद्देश्य छ यो सङ्क्रमणबाट आफू बाँचेर परिवारलाई बचाएर अनि समाजलाई पनि एउटा बचाउने, उहाँहरू आफै सचेत एउटा कन्सियस भएर एउटा प्रपर क्वारेन्टाइन लिएर बसिदिएकोमा चाहिँ हामी समष्टिको पक्षबाट, म विशेष गरेर एउटा कोअर्डिनेटरको पक्षबाट पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हिजोदेखि विशेष रूपमा तपाईँलाई त्यो पनि जानकारी गराउँ, जो हाम्रै समष्टिभित्र पर्ने यो पुरानो डिग्री कलेजमा एउटा इन्स्टिट्युसनल क्वारेन्टाइन सेन्टर बनाइएको थियो र हिजोदेखि त्यहाँ पनि हाम्रो के अरे विशेष गरेर रेड जोनबाट आउने चुङथुङ ऋषिहाटको, रिम्बिक लोधोमा, बिजनबारी समष्टिको कतिपय व्यक्तिहरूलाई त्यहाँ 20 जना, विशेष मेल 17 जना र फिमेल 3 जना गरेर 20 जना टोटल त्यहाँ राख्ने व्यवस्था हिजोदेखि गरिएको छ र उहाँहरू आउनु भएको छ र यो पनि म जानकारी गराउन चाहन्छु। र प्राय रेलिङ कैजले समष्टिको जति पनि आउने माइग्रेन्ट उयोहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबै होम क्वारेन्टाइनमा अहिलेसम्म चाहिँ छ।
उहाँहरू कतिजना भन्नुभयो?
115 जना चाहिँ हिजोसम्म भइसकेको छ।
हिजोसम्मको।
पानीघट्टा नजिक सौरेनी जीपी 2 अन्तर्गत बडाकोठी गाउँको खानेपानी संकट अब सधैँको निम्ति समाधान हुने भएको छ। बडाकोठीमा खानेपानीको ठूलो संकट रहेको अनि कतैबाट समाधान नगरिदिएकोले तराईको भ्रमण अवधि मिरिक प्रेस क्लबका सञ्चारकर्मीहरूले पानीघट्टाका सञ्चारकर्मीलाई साथमा लिएर जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन कार्यकारी सदस्य एवं मिरिक नगरपालिका चेयरम्यान तथा हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईसँग कुराकानी गरेर तत्काल समाधानको निम्ति नगरपालिकाबाट पानीको ट्याङ्कर पठाएर पानीघट्टा पुलिसको सहयोगमा पानी वितरण सुरु गरिदिएको छ। अस्थायी भएकोले जीटीए पीएचई विभाग मिरिकलाई सक्रिय गराएर पानीको स्रोतबाट बडाकोठी गाउँसम्म पाइपलाइन बिछाउने र बडाकोठीमा खानेपानी सर्व गराउने योजना प्राय सिद्धाएको तर विद्युत जडान अनि विद्युत बिल भुक्तानको समस्या देखा परेकोले शनिबार जीटीए कार्यकारी सदस्य एवं हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईले गाउँलेहरूसँग कुराकानी गरी अनि विद्युत बिल भुक्तान गाउँले मिलेर गर्नुपर्नेमा सहमति गराए। उचाइमा रहेकोले खानेपानीको समस्या वर्षौंदेखि रहे पनि कसैले साथ नदिइरहेको तर हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईले थाहा पाउन साथ अस्थायी स्थायी दुवै रूपमा सहायता पुर्याएको छ भन्दै बडाकोठी गाउँका मानिसहरूले आभार प्रकट गरेका छन्। अध्यक्ष एलबी राई, खरसाङ हिल तृणमूल कंग्रेस नेत्री मिङमा आजी भुटिया, मिडिया प्रभारी सन्दीप प्रधान, हिल तृणमूल कंग्रेस मिरिक महकुमा अध्यक्ष अनिल छेत्री, युवा अध्यक्ष शोभन घिसिङ, खरसाङ हिल तृणमूल कंग्रेस नेता समृद्ध छेत्री, पानीघट्टा हिल तृणमूल नेतृत्व आदिको उपस्थितिमा बडाकोठीको 50 घर परिवारलाई खाद्य सामग्री पनि वितरण गरियो।
यो पानीको हो अलिकति, अन्त बाटो त पहिले अलिकति अलरेडी हामीले ल्याइरहेका छौँ। अन्त मेन चाहिँ पानीकै छ समस्या चाहिँ। अन्त अहिले हाम्रो माथि म्युनिसिपालिटीबाट हाम्रो सर हुनुहुन्छ, एलबी सरले अहिले हामीले कन्टिन्यू दिनुहुँदैछ पानी। र अन्त हाम्रो अहिले इन्जिनियर साथीहरूले पनि भन्नुहुँदैछ एक महिनाभित्रमा चाहिँ अब उहाँहरूले पनि कम्प्लिट गरिदिने अब बाचा गर्नुभएको छ। र यसरी नै हाम्रो पानीको चाहिँ हामीलाई चाहिँ यसरी सुविधाहरू चाहिँ हामीले असुविधाको लागि चाहिँ अब हामीलाई सुविधा गरिदियो भने चाहिँ हामीलाई बहुतै धेरै धेरै धन्यवाद हुन्छ। र हामीहरू मोटामोटी अहिले हामीहरू यहाँनिर 44-45 घर छ हजुर।
कति घर हुन्छ तपाईँहरू यहाँ भटाभटीमा? ए हुन्छ है। अहिलेसम्म पानी कहाँबाट खानुहुँदैछ अन्त, कसरी जोगाड गर्नुहुन्छ?
पानी चाहिँ हाम्रो तल यो पहिले गान्डे धारा छ होइन, अन्त त्यो गान्डे धाराबाट नै अब सानो अहिलेको समयमा चाहिँ सानै छ त्यहाँनिर, अन्त त्यही धाराबाट चाहिँ हामीले खाँदै गर्थ्यौँ।
मैले हाम्रो मेरो क्षेत्रमा हामीले मतलब मेरो उयसबाट चाहिँ हामीले 23-24 हजार हामीले बाँडिसकेको छौँ। र अन्य क्षेत्र दार्जिलिङ, खरसाङ, कालिम्पोङ पनि हाम्रो मतलब सहयोगीहरू छ, हाम्रो पार्टीको कार्यकर्ता छ, उहाँहरूले बाँडी नै रहेको छ। तर यो कतिवटा कुरो हामीले कमन जिटिएसँग मिलेर हामीले काम कुरो गर्दैछौँ।
खरसाङमा आगामी 8 जुन सोमबारदेखि सबै दोकानहरू खुल्ला रहने भएको छ। खरसाङ व्यवसायी संगठनको शनिबार बसेको सभामा उक्त निर्णय गरिएको छ। खरसाङ व्यवसायी संगठनले गत 29 मेदेखि बजारका दोकानहरू बन्द गर्ने निर्णय लिएको थियो। त्यसैले बजारको दोकानहरू खोल्ने नखोल्ने विषयमा शनिबार खरसाङ व्यवसायी संगठनको महत्त्वपूर्ण बैठक सम्पन्न भयो। उक्त बैठकमा महत्त्वपूर्ण निर्णय गर्दै सोमबारदेखि खरसाङ बजारका सबै दोकानहरू पूर्ण रूपमा खुल्ला रहने व्यवसायी संगठनको पक्षबाट घोषणा गरिएको छ। सभापछि पत्रकारहरूसित बोल्दै खरसाङ व्यवसायी संगठनको सल्लाहकार पेम्बा जिम्बाले 8 जुन सोमबारदेखि खरसाङका बजारका सबै दोकानहरू पूर्ण रूपमा खुल्ला रहने बताएका छन्।
बन्द गरेको थियो है। अबको आउनु 8 तारिकदेखिको सोमबारदेखिको चाहिँ हाम्रो टोटल मार्केटै खुल्ला छ है। किनभने हामीले यो मार्केट कहिलेसम्म चाहिँ बन्द गर्नु भन्ने पनि एउटा हाम्रो आलोचना भयो सबैजना बसेर है। आज चाहिँ अब हामीले चाहिँ प्रत्येक यो कोरोना भाइरससँगै जिन्दगी चलाउनु पर्ने रहेछ, त्यो पनि हाम्रो 1-2 बजीसम्म त चल्ने रहेछ भन्ने एउटा दोकानदारको अनुभव पनि छ यहाँ है। किनभने उहाँको दोकानहरूमा अहिले बर्खाको टाइममा है लुगाहरू सब बिग्रिसक्यो है, डल्लै उयो गरिसक्यो, सामानहरू फ्याँक्नु परिरहेछ। यो बेहाल भएर उहाँहरू यो अहिले कस्तो साह्रो परिरहेछ उनीहरूलाई आफ्नो जीविका चलाउनु लागि है। आर्थिक अवस्थाहरू उनीहरूको झर्दै गइसकेको छ। यो आर्थिक अवस्था झर्दै गयो भने उहाँहरूले के चाहिँ गर्ने भन्ने एउटा हामीलाई प्रश्न राखिरहेको थियो है। त्यसले गर्दा हामीले टोटलै सोमबारदेखिको चाहिँ 8 तारिक चाहिँ हामीले खुल्ला गर्ने अनुरोध।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।